मान्य सदस्य नारायणकाजी श्रेष्ठ।
सम्माननीय अध्यक्षज्यू, राष्ट्रिय सभाको यो 17औं अधिवेशनमा उपस्थित हुनुहुने सबै मान्य सदस्यहरूलाई नेकपा माओवादी केन्द्र संसदीय दलको तर्फबाट पनि म हार्दिक स्वागत गर्न चाहन्छु। नेपालको लोकतान्त्रिकरणको प्रक्रियालाई आजको यस बिन्दुसम्म ल्याइ पुर्याउन योगदान पुर्याउनु हुने सम्पूर्ण महान शहीदहरूप्रति, बेपत्ता योद्धाहरूप्रति हार्दिक श्रद्धाञ्जली एवं सम्मान व्यक्त गर्न चाहन्छु र सबै घाइते योद्धाहरूको स्वास्थ्य लाभको कामना गर्दछु र यस अधिवेशनको पूर्ण सफलताको कामना समेत गर्दछु। सम्माननीय अध्यक्षज्यू, यो अधिवेशन, यस्तो अधिवेशन सामान्यतया हामीले नियमित विधेयक अधिवेशन वा हिउँदे अधिवेशनका रूपमा लिने गर्छौँ, तर सरकारले यो अधिवेशन समयमा बोलाउने दिशातिर ध्यान दिएन र हामी विपक्षी पार्टीहरूले धेरै ठुलो जोडबल आग्रह गरेपछि र अझ यदि अब छिट्टै यो नियमित हिउँदे अधिवेशनको आह्वान नगर्ने हो भने हामी संविधानको प्रक्रिया अनुसार विशेष अधिवेशनको आह्वान गर्न बाध्य हुनेछौँ भन्ने हाम्रो स्पष्टोक्ति सार्वजनिक गरिसकेपछि मात्र यो अधिवेशन यति बेला भए पनि हुन पुगेको छ। त्यसैले यो वास्तवमा सारत मुख्यतः सरकारको एजेन्डामा आधारित विशेष अधिवेशन हुन पुगेको छ, किनभने यो सरकारले हाम्रो विशेष अधिवेशन आह्वान गर्ने चेतावनी पछाडि मात्रै बोलाउन पुगेको छ। त्यसै गरी सम्माननीय अध्यक्षज्यू, यो अधिवेशनलाई हिउँदे अधिवेशन वा विधेयक अधिवेशन पनि भन्ने गरिन्छ, तर दुर्भाग्य भनौँ यो अधिवेशनलाई सरकारले अध्यादेश अधिवेशन बनायो। हिउँदे अधिवेशन, नियमित अधिवेशन समयमा नबोलाउने, त्यसलाई पर धकल्दै लैजाने अनि अध्यादेशहरू धमाधम जारी गर्ने गरेर 6वटा अध्यादेश यो हिउँदे अधिवेशन बोलाउनुभन्दा अगाडि जारी गरियो र अहिले त्यो अध्यादेश प्रस्तुत हुँदैछ। त्यसमा यो अध्यादेशको अधिवेशन बनाउन खोज्यो सरकारले विधेयक अधिवेशनलाई। त्यसप्रति म दुःख प्रकट गर्दछु र सरकारको अध्यादेशबाट शासन गर्ने यो प्रवृत्तिप्रति म घोर आपत्ति पनि प्रकट गर्न चाहन्छु। जे भए पनि अहिले हामी हिउँदे अधिवेशनको प्रारम्भमा छौँ, यो विधेयक अधिवेशनको प्रारम्भमा छौँ। यहाँ हामी राष्ट्रिय सभाका सदस्यका रूपमा छौँ, जनप्रतिनिधिका रूपमा छौँ। हाम्रा भूमिकामा को सत्ता पक्षमा छौँ, को प्रतिपक्षमा छौँ, त्यसले केही निर्देशहरू दिएका छन् होलान्। सत्ता पक्षका केही सीमा छन्, प्रतिपक्षका आफ्ना निश्चित जिम्मेवारीहरू छन्।
तथापि मुख्यतः हामी जनप्रतिनिधिहरू हौँ। राष्ट्र जनताको पक्षमा आवाज उठाउने, सही निर्णय गर्न भूमिका खेल्ने, गलत नीति निर्णयका विरुद्धमा उभिने र देशमा लोकतान्त्रिक शासन व्यवस्थालाई रक्षा गर्दै यसमार्फत नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया अगाडि बढाउन मुख्य हाम्रो जिम्मेवारी हो भनेर हामी सबैले ध्यान दिनुपर्ने हुन्छ। म आशा गर्छु देश र जनताको पक्षमा सकारात्मक निर्णयहरू गराउन भूमिका खेल्ने गरी राष्ट्रिय सभाको यो अधिवेशन सफल हुनेछ, त्यसको निम्ति म कामना गर्न चाहन्छु। आज हामी यो अधिवेशन बसिरहँदा हामीले पार्टीहरू बनाएका छौँ, हामी सरकारमा छौँ, हामी प्रतिपक्षमा छौँ, हामी संसदमा छौँ। यो सबैको ध्यान जहाँ जहाँ जुन जुन भूमिकामा भए पनि आजको अगाडि राष्ट्रका जुन कार्यभारहरू छन् त्यसमा केन्द्रित गर्नुपर्ने आवश्यकता छ। राष्ट्रका सामु अहिले पाँचवटा मूल कार्यभारहरू छन्। हामीले यो अधिवेशनमा बस्दाखेरि पनि, चिन्तन मनन गर्दाखेरि पनि, आफ्नो भूमिका खेल्दाखेरि पनि त्यही पाँचवटा कार्यभारलाई पुरा गर्न हाम्रो तर्फबाट के भूमिका खेल्नु भनेर सोच्नुपर्ने आवश्यकता छ र त्यसको निम्ति आफूलाई तयार गर्नुपर्ने आवश्यकता छ। पहिलो, हामीले हाम्रो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नुपर्दछ। त्यसको निम्ति हाम्रो राष्ट्रिय एकतालाई हामीले सुदृढ गर्नुपर्दछ। यस सम्बन्धमा सरकारले निर्दायी भूमिका खेल्नुपर्दछ र देशका सम्पूर्ण राजनीतिक पार्टीहरू, सामाजिक शक्तिहरू, आम जनता एकताबद्ध भएर हाम्रो यो प्राथमिक महत्त्वको कार्यभारलाई पुरा गर्नुपर्दछ। अहिले म यसबारेमा धेरै चर्चा गर्न चाहन्न, तर यो सरकारले छिमेकीहरूसँगको सम्बन्धमा, मित्र राष्ट्रहरूसँगको सम्बन्धमा जुनसुकै कारणले होस् विश्वासको सम्बन्ध कायम गर्न सकेन। विश्वासमा केही ह्रास, ट्रस्ट डेफिसिटको स्थिति पैदा भएको छ। हाम्रो राष्ट्रको हितमा त्यसले कति सकारात्मक योगदान गर्छ सोच्नुपर्ने स्थिति छ। हाम्रो राष्ट्रिय सार्वभौमिकतामा सम्झौता नगरिकन, हाम्रो राष्ट्रिय हितमा सम्झौता नगरिकन हामीले छिमेकी मित्र राष्ट्र लगायत अरू सबै मित्र राष्ट्रसँग विश्वासको सम्बन्ध भने कायम गर्नुपर्ने हुन्छ। त्यसै गरी सरकारले प्यालेस्टाइनको सन्दर्भमा संयुक्त राष्ट्रमा भोटिङ गर्दा जो नन भोटको स्थितिमा आफूलाई उभ्यायो, नेपालको असंलग्न परराष्ट्र नीति र प्यालेस्टाइनको स्वतन्त्र राज्य सम्बन्धी अहिलेसम्म स्थापित नीतिभन्दा बाहिर गयो, त्यसबाट विचलन गयो। त्यसप्रति पनि म सरकारलाई गम्भीर रूपमा आलोचना गर्न चाहन्छु। यसरी यो सम्बन्धमा केही त्रुटिहरू, केही विचलनहरू देखा परेका छन्। दोस्रो, हाम्रो कार्यभार स्वाभाविक रूपमा हामीले लडेर ल्याएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रक्षा गर्नु, यसलाई सुदृढ गर्नु हो। हामीले दशकौं दशक सङ्घर्ष गर्दा, बलिदानीपूर्ण सङ्घर्ष गर्दा एकातिर हामीले निरङ्कुश तन्त्रको विरुद्ध सङ्घर्ष गरेका थियौँ भने अर्कोतिर वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक, भाषिक, सांस्कृतिक र सीमान्तकृत समुदायमाथि भएको उत्पीडनको विरुद्ध समानताको पक्षमा पनि सङ्घर्ष गरेका थियौँ, सामाजिक आर्थिक रूपान्तरणको पक्षमा पनि सङ्घर्ष गरेका थियौँ। त्यसको परिणामस्वरूप हामी निरङ्कुश तन्त्रको अन्त गरेर लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ र साथसाथै वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक, भाषिक, सांस्कृतिक उत्पीडनको विरुद्ध समानताको पक्षमा सङ्घर्ष गर्दा, न्यायको पक्षमा सङ्घर्ष गरेको परिणामस्वरूप हामीले सङ्घीयता स्थापित गऱ्यौँ, हामीले समानुपातिक समावेशीकरण स्थापित गऱ्यौँ, हामीले सामाजिक न्यायको हक स्थापित गऱ्यौँ र हामीले समाजवाद उन्मुख व्यवस्था संविधानमा संस्थागत गऱ्यौँ। र अहिले हामीले यो लोकतन्त्रको रक्षा गर्ने कुरा गर्दाखेरि यो परिप्रेक्ष्यमा ध्यान दिनुपर्छ। त्यसरी हेर्दा सरकारको ध्यान त्यो दिशातिर सकारात्मक हुने गइरहेको देखिन्न। एकातिर अध्यादेशको शासनको प्रक्रिया जो सुरुवात भएको छ, निरङ्कुश तन्त्रको पर्याय हो त्यो, निरङ्कुश तत्त्वको प्रतीक हो त्यो, निरङ्कुश हुन खोज्दैछ सरकार।
अर्कोतिर सरकारले यो बीचमा सामाजिक सञ्जाल सम्बन्धी जो विधेयक अध्यादेश विधेयक ल्याउँदैछ, त्यो विधेयकका सन्दर्भमा पनि आम रूपमा विरोध भइराखेको छ। यसलाई नियमन गर्नुपर्ने आवश्यकता छ, तर बोल्नै नपाइने आतंकित हुने जसरी प्रस्तुत गर्न खोजिएको छ, त्यसले पनि निरङ्कुशताको झल्को दिन्छ। संविधान संशोधनको कुराकानी गरेर जो छलछाम गरिएको छ, त्यसले संविधानको सकारात्मक अन्तर्वस्तुमाथि प्रहार गर्ने अभिलाषा प्रकट गर्दछ, आशय प्रकट गर्दछ। त्यसै गरी विपक्षीसँगको सम्बन्ध, प्रतिपक्षी पार्टीहरूको सम्बन्धमा सहिष्णुता समन्वयको अभाव देखिन्छ र यस प्रकारले हेर्ने हो भने एउटा निरङ्कुश तन्त्रको दिशातिर, निरङ्कुशताको दिशातिर गइरहेछ भने अर्कोतिर सरकारमा सत्तारूढ पार्टीका नेताहरू नै अब दुई दलीय व्यवस्थातिर जानुपर्छ नेपाल भनेर घोषणा गर्छन्, बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीको विरुद्ध। यो पनि एकदमै गलत भइराखेको छ। त्यसकारणले यो निरङ्कुश तन्त्रको दिशातिर जाने, निरङ्कुशता हाबी हुने लोकतन्त्रको विरुद्धको दिशातिर गइराखेको छ। यो बारेमा हामी गम्भीर हुनुपर्ने आवश्यकता छ। तेस्रो, हाम्रो कार्यभार शान्ति प्रक्रियाको बाँकी कामलाई पुरा गर्नु हो। शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्ने सन्दर्भमा सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कामहरू हामीले पुरा गर्नु छ। त्यस सम्बन्धमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगका कामहरूलाई पुरा गर्नु छ। तर अहिले ती आयोगहरू गठन गर्ने सिफारिस समिति नै विघटन भएको अवस्था छ। यसले शान्ति प्रक्रियाको बाँकी काम पुरा गरेर समग्र शान्ति प्रक्रियालाई द्वन्द्व पीडितलाई न्याय दिने र समग्र मेलमिलाप र शान्ति स्थापित गर्ने उद्देश्य सहित जो पुरा गर्नुपर्ने थियो त्यसमा रुकावट आएको छ। त्यसैले छिटो यो समिति, सिफारिस समिति गठन गरेर दुईटै समिति सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गठन गरेर यो प्रक्रियालाई पूर्णता दिने गरी अगाडि बढाउन जरुरी छ। होइन भने हाम्रो शान्ति प्रक्रियामाथि सधैँ प्रश्न चिन्ह उभिरहनेछ। चौथो कुरा, हाम्रो अगाडि सामाजिक आर्थिक रूपान्तरणको कार्यभार छ, विकास र समृद्धिको कार्यभार छ। यो राजनीतिक परिवर्तन खालि राजनीतिक अधिकार क्षेत्रको मात्रै प्राप्तिको हिसाबले होइन, यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर हामीले सामाजिक आर्थिक रूपान्तरण गर्नु छ, विकास र समृद्ध नेपाल बनाउनु छ, त्यसलाई फड्कोको बिन्दुमा पुर्याउनु छ र त्यसको प्रतिफल आम जनतालाई दिनु छ। लोकतन्त्रको डिभिडेन्ट प्रतिफल, शान्ति प्रक्रियाको प्रतिफल आम जनतालाई नदिने हो भने हामीले हाम्रो लोकतान्त्रिक परिवर्तनको औचित्य पुष्टि गर्न सक्दैनौँ, राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्न सक्दैनौँ। निश्चय पनि यस दिशामा सकारात्मक कामहरू भएका छन्, तर त्यो पर्याप्त छैन। नेपाली समाजले अपेक्षा गरे जस्तो, नेपाली जनताले चाहे जस्तो र लोकतान्त्रिक परिवर्तनले निर्देश जस्तो स्तरको भएको छैन र हामीले यो प्रक्रियामा कामलाई तीव्रतापूर्वक अगाडि बढाउनु पर्नेछ र हाम्रो पार्टीले सरकारमा नेतृत्वमा रहँदा त्यसैले सुशासन, समृद्धि र सामाजिक न्यायलाई अहिलेको केन्द्रीय कार्यभार हो भनेर घोषणा गरेको थियो र त्यसै आधारमा अगाडि बढ्ने प्रयत्न गरेको थियो। सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको कुरा गर्दा नेपालको सन्दर्भमा सुशासन पूर्व शर्त हो। सुशासन कायम नगरिकन सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियाले फड्को मार्न सक्दैन र समृद्ध नेपाल नबनाइकन आम जनताको जीवन र यसको आधारभूत आवश्यकताहरू शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सूचना सञ्चार, बिजुली, खानेपानी जस्ता आवश्यकताहरू पुरा गरेर नयाँ जीवन दिन सकिँदैन। त्यसैले यो दिशातिर जानुपर्नेमा सरकार अहिले त्यो दिशातिर गइराखेको छैन। सरकारले अहिले जुन प्रकारले काम गरिराखेको छ, सुशासनको प्रक्रियालाई पुरै अवरुद्ध गरेको छ, भ्रष्टाचारलाई प्रोत्साहित गरेको छ, भ्रष्टाचारीहरूलाई रक्षा गरेको छ। त्यसमाथि पनि आफ्ना पार्टीका पुरै प्रत्यक्ष रूपमा संलग्न देखा परेका, सहकारी ठगीमा संलग्न देखा परेका होस् वा अरूमा चाहिँ प्रष्ट रूपमा त्यो देखा परिराखेको छ, राजनीतिक भेदभाव पनि देखा परिराखेको छ। र यो प्रकारले हेर्दाखेरि हामी के देख्छौँ भने सामाजिक आर्थिक रूपान्तरणको दिशातिर सुशासनको पूर्व शर्त सहित जनतालाई केन्द्रबिन्दुमा राखेर जुन काम अगाडि बढाउनु पर्यो त्यो काम भइराखेको छैन। यो कति गम्भीर छ भने यसमा हामीले ध्यान दिएनौँ भने, जोसुकै पार्टी सरकारमा होस्, यसमा हामीले ध्यान दिएनौँ भने यो देशले ठुलो सङ्कट बेहोर्नुपर्छ, ठुलो दुर्भाग्यको दुर्घटना देख्नुपर्ने हुन सक्छ। किनभने राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्न तपाईँ हामी सक्नुहुन्न भने जनतामा छाउने निराशा र आक्रोशले लैजाने अराजकतामा हो, प्रतिगमनमा हो र देशलाई असफल राज्य बनाउने दिशातिर हो, जसले राष्ट्रियतामाथि गम्भीर घात पैदा गर्छ।
त्यस कारणले गर्दाखेरि यो क्षेत्रमा पनि सरकारले सकारात्मक काम गर्न सकेको छैन र हामीले संविधानले निर्देश गरे अनुसार हामीले सामाजिक आर्थिक रूपान्तरणलाई हामीले समाजवादको आधार तयार पार्दै समाजवादको दिशातिर लैजानुपर्छ र नेपालमा समाजवाद निर्माण गर्नुपर्छ। समाजवाद बारेमा हाम्रो बहसहरू बाँकी छन्। संविधानले निश्चित रूपमा त्यसबारे प्रश्न गरेको छैन, तर यो चाहिँ भनेको छ हाम्रो दिशा समाजवादको दिशा हो। एउटा कुरा पनि भनेको छ कि लोकतान्त्रिक विशेषता सहितको समाजवाद हो, तर लोकतान्त्रिक विशेषता सहितको कस्तो समाजवाद भन्ने बारेमा हामीले गम्भीर छलफल गरेर अगाडि बढ्नुपर्छ। तर रणनीतिक रूपमा हामीले समाजवाद निर्माण गर्नुपर्छ नेपालमा। यी हाम्रा अहिलेका राष्ट्रिय कार्यभारहरू र यो सरकारले यो राष्ट्रिय कार्यभारलाई केन्द्रबिन्दुमा राखेर सकारात्मक दिशातिर काम अगाडि बढाएको देखिन्न दुःख छ। हामीले सरकारमा भए पनि बाहिर भए पनि यही कार्यभारलाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्छ। सरकारमा हुनेले नेतृत्व राज्यको गर्ने हुनाले सबभन्दा बढी जिम्मेवार भएर गम्भीर भएर यो काम गर्नुपर्छ भने हामी प्रमुख प्रतिपक्ष सबै विपक्षी पार्टीहरूले यो कार्यभारलाई केन्द्रबिन्दुमा राखेर सरकारले गरेका गलत कामहरूको विरोध गर्ने र देशलाई सकारात्मक दिशातिर लगेर यो देशको भविष्य सुनिश्चित गर्ने दिशातिर काम गर्नुपर्नेछ। त्यस निम्ति हामी गम्भीर छौँ र इमान्दार छौँ। म यस सन्दर्भमा सरकार बाहेक राज्यका केही अरू अङ्गहरूको बारेमा पनि ध्यान आकर्षण गराउन चाहन्छु। न्यायपालिका, अदालतको हामी सम्मान गर्छौँ, अदालतको निर्णयलाई हामी कार्यान्वयन गर्छौँ, त्यसमा कुनै सन्देह छैन। तर नेपालको न्यायपालिकाका सन्दर्भमा भन्नै पर्ने हुन्छ कि राज्यमा ठुलो नेपालमा राजनीतिक परिवर्तन भएपछि न्यायपालिकाको भने पुनर्संरचना हुन सकेन। त्यसको दुर्भाग्यपूर्ण परिणाम हामी अहिले बेहोरिराखेका छौँ। भ्रष्टाचार र राजनीतिक प्रभाव दुईटै न्यायपालिकामा छ भन्नुपर्दा पीडाको अनुभूति हुन्छ। न्यायपालिकाले यस सन्दर्भमा ध्यान दिनु पर्यो र सिङ्गो राज्यले, संसदले, सारा राजनीतिक पार्टीहरूले न्यायपालिकाको पुनर्संरचनाबारे अहिले पनि सोच्न हिचकिचाउनु हुँदैन, यो बारेमा सोच्नै पर्छ। दोस्रो कुरा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यस्ता संस्थाहरूको आवश्यकता छ, आम्बुड्सम्यान संस्थाहरूको आवश्यकता छ। तर चर्चा छ आज यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन, अख्तियार दुरुपयोग आयोग त बन्न लागेन, यो आफै भ्रष्टाचार गर्ने थलो पो बन्दैछ कि चर्चा छ, यो आफै अर्को शासनको केन्द्र बन्दैछ कि सर्कुलर जारी गर्छ अख्तियारले, यसो गर्नु उसो नगर्नु भनेर। भ्रष्टाचारको अनुसन्धान गर्ने, दोषीमाथि कारवाही गर्ने हो, त्यसको सिफारिस गर्ने हो अदालतमा। अख्तियारले आफ्नो सीमा क्रस गर्दैछ। अख्तियारले राजनीतिक बदलाको निम्ति औजारको रूपमा त प्रयोग भइरहेका छन् भनेर सोच्नुपर्ने अवस्थामा छ। र अख्तियारले इमान्दारीपूर्वक काम गर्ने कर्मचारीहरूलाई अकर्मण्य बनाइदिने र विकास निर्माणको प्रक्रियालाई नकारात्मक प्रभाव पार्ने काम त गरिरहेको छैन, यो पनि सोच्नुपर्नेछ। यो चारवटा कुरालाई समीक्षा गर्नै पर्छ, यो भन्नै पर्ने भयो, नत्र भने हाम्रो देशलाई राजनीतिक नेतृत्वको रूपान्तरण पहिलो आवश्यकता हो भने राज्यका अरू अङ्गहरूले पनि यो लोकतन्त्रको परिवर्तनको मूल मर्मलाई आत्मसात नगरेर अगाडि बढ्यो भने यो देशलाई रूपान्तरण गर्न सम्भव छैन। यसमा ध्यान दिनै पर्ने हुन्छ। त्यसैले म के भन्न चाहन्छु भने राज्यको नेतृत्व गर्ने सरकारले सबै अरू राजनीतिक पार्टीहरूसँग पनि हातेमालो मिलाएर गरेर मूलभूत मुद्दाहरूमा राष्ट्रिय सहमति गर्नुपर्छ। परराष्ट्र नीति, परराष्ट्र सम्बन्ध र राष्ट्रिय सुरक्षामा र नेपालको केन्द्रीय कार्यभार आर्थिक सामाजिक रूपान्तरण, विकास र समृद्धि भएको कारणले सामाजिक न्यायसहितको समृद्धि वा समाजवाद समृद्धिको सन्दर्भमा आधारभूत प्रस्तावनाहरूको बारेमा पनि सहमति कायम गर्न प्रयत्न गर्नुपर्छ। एकातिर भने अर्कोतिर राज्यको नेतृत्वले शक्ति पृथकीकरणको सिद्धान्तमा हस्तक्षेप नगरिकन तिनलाई पालना गर्दै राज्यका अरू अङ्गहरूलाई पनि यो लोकतान्त्रिक परिवर्तनको मूल मर्मलाई आत्मसात गर्ने गरी पुनर्संरचना रूपान्तरको दिशातिर जान अब छलफल गर्नुपर्छ। त्यो दिशातिर पनि हामी जानुपर्ने आवश्यकता छ। र सम्माननीय अध्यक्षज्यू, त्यसैले यो परिप्रेक्ष्यमा म सबैलाई गम्भीर भएर सोच्न अनुरोध गर्न चाहन्छु।
हामी सबैले राष्ट्र र जनताका हितका पक्षमा, राष्ट्रको सामु देखा परेका 5 कार्यभारहरूलाई पूरा गर्ने दिशाको पक्षमा जे जे कुराले हाम्रो देश जनताको हितलाई कुठाराघात गर्छ त्यसको विरुद्धमा उभिएर लोकतन्त्रको रक्षा गरौँ, सुदृढ गरौँ, सामाजिक आर्थिक रूपान्तरण गरौँ, त्यसको निम्ति भूमिका खेलौँ। यति अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद।